फागुन 2 गते त आउँदैन, च्यालेन्ज सानो पनि आउँदैन।
तपाईँले अघि त्यो हनुमान चालिसे के हेरे भन्थे नि, हनुमान चालिसे हेरेको त्यो भाइले सक्छ, भाइले सकेन भने भाइसँगै म पनि नि तपाईँ के भनेको थिएँ नि तपाईँले?
हजुर अनि मलाई गएर त्यहाँ भाइसँगै गएर भाइले सकेन भने भाइले चाहिँ होमिनी भन्यो नि अग्निमा 24 घन्टाभित्र, म पनि होमिनी तयार ल च्यालेन्ज दिन्छु म।
अमेरिकाले समेत हेल्प सहयोग मागिराखेको बेला नेपालको एकजना व्यक्ति जो नुवाकोट बेलकोट गढी 13 का सरोज पाण्डेले चाहिँ मलाई लगेको 24 घन्टादेखि 48 घन्टामा आगो ठाउँको ठाउँ निभाइदिन्छु, अमेरिकाले सकेन भनेर ठुलो च्यालेन्ज गरिराखेको बेला हामीले सरोज पाण्डेकै नुवाकोटकै गाउँको पण्डित सागर पाण्डेलाई आज हामी यस अन्तर्वार्तामा ल्याएका छौँ। तपाईँलाई नमस्कार है।
हजुर नमस्कार। हजुर
सरोज पाण्डे त गाउँको तपाईँको
हजुर मेरो भाइ, हजुर अङ्कलको छोरा।
भाइ है, भाइले त ठुलो च्यालेन्ज दिएको छ, के भन्नुहुन्छ तपाईँ?
भाइको च्यालेन्जको बारेमा चाहिँ मेरो
यति बेला भाइको कुराहरू यत्र तत्र सार्वजनिक छ, पुरै चर्चाको विषय बनिरहेको छ।
ऊ बच्चाकालदेखि नै बाल्यकालदेखि अलिक प्रतिभा भएको मान्छे हो, अलिक दैवी शक्तिले प्रवेश गरेको मान्छे पनि हो। यो संसारमा जति विकसित देश राष्ट्रहरू भए पनि त्यसलाई हामीले नराम्रो नजरले दृष्टिले नहेरौँ होइन।
हजुर,
ढुङ्गाले हान्दा फुलले हान्न पर्छ भने शास्त्रको एउटा प्रहार छ, अरूलाई सहयोग गर्नु नै परोपकार हो। तर उसको चाहिँ पहिलो बाल्यकालदेखि दैवी शक्ति हुनाले गर्दा उसमा धेरै क्षमता भएको व्यक्ति हो। उसले चाह्यो भने सक्छ, म चाहिँ पूर्ण विश्वास गर्छु।
तपाईँलाई विश्वास लाग्छ है?
पूर्ण विश्वास छ। ऊ त कस्तो कस्तो सानो बाल्यकालमा पनि कस्तो कस्तो एक्टिङ गर्थ्यो उसले, कस्तो कस्तो नेताहरूको चाहिँ उसले तुरुन्त के अरे पुरा उसले एक्टिङ गरिदिन्थ्यो।
अनि एक्टिङ तपाईँले भने नेताहरूको बोली क्यारिकेचर भन्ने कुराहरू भने हो, त्यतिले गर्दा यो विश्वको यो नेपालभन्दा ठुलो देशमा आगो लागेको छ, त्यो निम्ला त भने
त्यो मात्रै होइन, उसको होइन छुट्टै प्रकारको दैवी शक्ति थियो। बाल्यकालदेखि 7-8 वर्षबाट जङ्गलमा अबन्ना बन्छ, त्यहाँ गएर ऊ तपस्या गर्थ्यो, साधना गर्थ्यो, ए आँखा बन्द गरेर गर्थ्यो। उसको लागि केही न केही दैवी शक्ति भगवान्ले दिएका छन्।
यति बाबुले साधना नि गर्थे सरोजले,
उसलाई उसको आफ्नै आत्माले भनेको, उसको आफ्नो मनले भनेको होइन, उसलाई दैवी शक्तिले भन्न लगायो।
दैविक शक्तिले भन्न लाग्यो।
दैवी शक्ति छ उसमा, क्षमता छ। त्यो मैले पनि मूल्याङ्कन गरेको छु, मैले पनि केही कुरो साधना गरेको छु। उसमा कति छ त्यो दैवी शक्ति भन्ने मैले हल्का मूल्याङ्कन गरेको छु। त्यही भएर उसले भनेअनुसार अमेरिका सरकारले उसलाई बोलाउने हो भने 100% सक्छ, त्यो मलाई पूर्ण विश्वास छ।
तपाईँ त्यति विश्वास हुनुहुन्छ, भाइको सपोर्ट त गरे होइन, भाइले हावातालमा यत्तिकै बोलिदिएको त होइन।
त्यो त विश्वास छ। होइन भाइको सपोर्ट गरेँ होइन, मैले त नेपालीको सपोर्ट गरेँ हो। मेरो भाइसँग त्योसँग सरकार छैन, तर ऊ गाउँको मान्छे, मैले बाल्यकालबाट उसको बारेमा अलिक केही जानकारी भए भएर अनि मलाई थाहा भएको कुरो भन्ने हो, भाइ भएर सपोर्ट लिए होइन मैले। उसमा क्षमता चाहिँ छ, पूर्ण रूपमा छ, एकदमै छ।
छ है। अनि यति बेला अब तपाईँको नेपालभन्दा ठुलो त्यो अमेरिकाको क्यालिफोर्निया, लस एन्जल्स भन्ने त्यो ठाउँहरू होइन, अब ध्वस्त भइसकेको छ, कसरी निम्छ त?
हजुर
ल त्यो अमेरिकाले नसकेको कुरो एउटा बच्चाले भनौँ भन्दैमा कसरी सक्ला त भने तपाईँको के के हुन्छ आइडिया?
होइन, बच्चा बुढो भन्ने कुरो आएन। उसमा आकाशमा प्लेन कसले उडायो? त्यो व्यक्तिले बनायो होइन, भगवान्ले बनाएको त होइन। भगवान्को कृपाले दैवी शक्ति प्रवेश नभई कुनै पनि व्यक्तिले बिना आइडिया उसले बोल्दैन। उसले आगोमा म होमेर मर्न पर्ने तयार छु भनेर च्यालेन्ज दिएछ नि।
भने
नभए ऊ कुनै बच्चा 5 वर्षको बालक पनि होइन, 24-25 वर्षको केटो, उसलाई पनि त आफ्नो ज्यानको माया होला, उसको बिचरा परिवार छ, फेरि जेठो छोरो घरको विवाह गर्नु होला, घर परिवार चलाउनु होला। त्यत्तिकै बुझ्दै नबुझी त्यत्तिकै यति अनुसन्धान नगरी त उसले यत्तिकै च्यालेन्ज दिया त होइन होला पक्कै पनि। त्यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। तर कुनै पनि हाल्न सक्छ, उसलाई नेपाल सरकारले सहयोग गर्यो भने र उहाँको अमेरिका सरकारले उसलाई बोलायो भने पूर्ण रूपमा उसले त्यो सक्छ।
बुझ्नु तपाईँ सक्छ, जाऊ भाइ निमाएर आऊ, देशको नाम राख, तिम्रो नाम राख, सबैको नाम राख, इज्जत राख भन्नुहुन्छ त्यसो भए।
म त भन्छु भेट्यो भने अहिले भेटेको छैन, मैले गाउँ गएको छैन, सायद गाउँमै होला, अहिले फोन सम्पर्क भएको छैन भने व्यस्तता भएर, तर उसले मजासँग सक्छ, त्यो चाहिँ मलाई पूर्ण विश्वास छ।
केही गरी सकेन भने त अमेरिकाले फेरि आगा हालिदिन्छ त, फेरि उसले च्यालेन्ज गरे अनुसार
क्षमतावान मान्छे। आगोमा हालिदिन्छु, च्यालेन्ज दिन्छु, उसलाई आगा हाल्दै हाल्दै उसलाई दैवी शक्ति छ, उसलाई दैवी शक्तिले बचाउँछ, उसले सक्छ 100%।
उसले त मृत्युदण्ड दिए पनि हुन्छ भनेको छ सरोजले।
मृत्युदण्ड दिए नि हुन्छ। मलाई आजीवन म यी अमेरिका जानको लोभले पनि होइन, म अमेरिका बस्न पनि चाहन्न, आफ्नो काम सकेपछि नेपालै फिर्ता हुन्छु भने नि हो। उसलाई त्यो पनि छैन, तर चाहेर इच्छाले त कसैलाई लोभ नभए नि उसले राम्रो काम गरे पुरस्कार दिनु त मिल्यो नि अमेरिकाले होइन।
मिल्यो मिल्यो त्यो त।
मैले कयौँ नेपालै किन्ने पैसा सक्दा त भएन भने, तर अमेरिकाले त्यो उसले उसको आइडियाले हल गर्यो भने त नेपालले किन्ने पैसा नहुँदा उसले दिएको पैसाले नेपालमा के विकास भयो भने त त्यो तपाईँ हामीले गौरव गर्ने कुरा हो नि त, नाम मात्रै भएन नि त्यहाँ नेपाल।
ए केही गरी उसले आगो गर, नेपालीले एउटा नेपालीले गर अमेरिकाको आगो निमाउँदाखेरि नाम कमाए, नाम कमाउँदा दाम पनि कमाउन सक्ला, पुरस्कार स्वरूप आउन सक्छ।
हजुर पुरस्कार त आउँछ अवश्य, त्यसले त हाम्रो नेपालको कुनै सानो भूभागको पनि विकास हुने भयो नि त। चाहे हाम्रै गाउँमा किन्नु, दुर्गम क्षेत्र जहाँ जहाँ गरे नि गर्छ उसको विचारले, नेपालको पनि विकास हुने, विकास मात्रै भएन, नाम पनि भयो। हो त्यो क्षमता छ उसमा, पूर्ण रूपमा छ। मैले देखेको चाहिँ मेरो भित्री नजरले हेर्दा छ।
तपाईँले बाल्यकालदेखिबाटै उसलाई निहालिराख्नु भएको छ।
उसलाई मैले अध्ययन गरेको छु होइन, उसको त्यो क्षमता छ।
घर चाहिँ कति टाढा तपाईँहरूको?
त्यही 5-10 मिनटको फरक हो, धेरै होइन, 10 मिनट फरक हो, त्यति हो। त्यही हो।
10 मिनटको भर है।
पहिला सानो बच्चामा हामी चाहिँ अब दाइ भनेर मन पराएर भनौँ पछि लाग्ने, माया गर्ने, गोठालो सोठालो जाँदा भेटघाट हुने होइन।
हजुर हजुर।
अब मेला पातो गर्दा सँगै भनौँ न घरमा जाने, चाडपर्वमा होइन, तिथि श्राद्धमा यसो जाने आउने सबै थियो।
तपाईँले सक्छ सक्छ भनेर ठोक्का हानिराख्दाखेरि
ऊ त बाल्यकालबाटै, हजुर भन्नुहोस् ल,
कस्तो बाल्यकाल भन्नु
बाल्यकालबाट ऊ अलिकति दैवी शक्ति थियो उसमा प्रवेश थियो, छ पूर्ण रूपमा छ उसको।
छ दैविक शक्ति चाहिँ। तपाईँले ठोक्का गरिराख्दा सकेन भने भोलिको दिनमा अमेरिकाले बोलायो एकछिनलाई, नेपाल सरकारले पठायो भने सकेन भने के भाइ गुमाउने हो तपाईँ?
भाइ नै घुमाउँदा त्यो भाइसँगै म नि आगा होमिन्छु ल, च्यालेन्ज दिएँ मैले, मेरो हनुमान शक्तिले त्यही भने।
ए
मैले यहाँ पुरै मध्यनजर गरेर अनुसन्धान गरेर तपाईँले मलाई बोलाउनुभन्दा अगाडि 1 घन्टा एकदम नजर बाँधेर मैले हेरेँ हो।
ए
मैले अस्ति भर्खरै एउटा मान्छे चाहिँ तपाईँको यो हस्पिटलको दबाईले हुँदैन 20 लाख सक्यो, तपाईँले मैले भनेको थिएँ गर्नु भने जे नि हुनसक्छ भने मिल्छ, मैले बोले त गलत हुनसक्छ, तपाईँ हामीले बोले जुनसुकै हामी मनुष्य हो, हामीले बोले गलत हुन्छ, तर हाम्रो भित्र प्रवेश गरेको दैवी शक्तिले बोलेको कुरो कहिले पनि झुटो हुँदैन। अस्ति मैले च्यालेन्ज दिएको थिएँ मिडियामा दिएको थिएँ त्यहाँ वरिपरि 1 गते र 2 गते भूकम्प आएर यो तस नस हुन्छ नेपालमा भने भागा भाग भएर बसन्त कलोनीको मान्छे हाइटमा गएर बसेँ। मैले कुनै पनि हात आउँदैन भनेर च्यालेन्ज दिएको थिएँ, म शान्त सौराती आउँदैन भने आएन नि, केही भयो त नोक्सान।
ए तपाईँले पनि यस्तो भविष्यवाणीहरू मिलाउनु हेर्नुहुन्छ?
म गर्छु तर म मिडियामा जान्न, मलाई त्यस्तो मिडियामा गएर
जे भए पनि तपाईँले हेर्नुहुन्छ, तपाईँले एउटा पण्डित
म एउटा भविष्यवाणी अर्को नै गरिदिन्छु, नेपालको भविष्यवाणी। यहाँ माघमा 12 गते 18 गते भूकम्प आउँछ भनिरह ठुल्ठुला ज्योतिषीहरूले, आउँदैन, म च्यालेन्ज दिन्छु ल, कुनै पनि नोक्सान दिने हिसाबले सानोतिनो आउला, माघको 18 गते 12 गते आउँछ भनेर ठुल्ठुला चाहिँ च्यानलहरूले ठुल्ठुला ज्योतिषीहरूले नाम कमाएर ज्योतिषीहरूले च्यालेन्ज दिएछन्।
कस्तो? माघको 18 गते कति? नाम कमाएका ज्योतिषीहरूले।
त्यो 72 सालको भूकम्प पनि शनिबारै परेको थियो अनि सौराती मङ्गलबार परेको, त्यो हिसाबले 12 गते आउँछ 18 गते आउँछ, माघमा केही न केही हुन्छ भनेर त अरू क्षति होला, अरू केही न केही नराम्रो होला, तर भूकम्प आएर चाहिँ क्षति गर्दैन नेपाललाई, च्यालेन्ज दिन्छु।
तपाईँले सानो पनि आउँदैन, सानो
माघभरि चाहिँ आउँदैन च्यालेन्ज। होइन सानो त्यो धक्का अलिअलि आएर त्यो अस्ति जस्तो हल्लिएर
अनि त्यो त ठ्याक्कै मिलेन नि त, त्यो त आउनु नि सक्छ नआउनु सक्छ, दोहोरो कुरा भएन र।
होइन, ठुलो आएर नोक्सान हुने
त्यति त के आउँछ के आउँदैन भन्नु, कि आउँदै आउँदैन यति पनि आउँदैन भन्न सक्नु पऱ्यो,
4 हेक्टरभन्दा माथिको आउँदैन, ग्यारेन्टी दिएँ मैले, च्यालेन्ज दिएँ।
त्यो त कुरो मिल्दै मिलेन नि। कि आउँदै आउँदैन कि यति पनि आउँदैन, हल्लिँदै हल्लिँदैन ठोक्क भन्न पऱ्यो।
होइन माघभरि आउँदै आउँदैन,
त्यसो भए त तपाईँ त्यो माथि नाम चल्या ज्योतिषी जस्तै भइहाल्यो नि, आउन नि सक्छ नआउन सक्छ, सानो ठुलो यस्तो त भन्न मिलेन।
होइन माघ होइन माघभरि सानो पनि आउँदैन, च्यालेन्ज दिएँ मैले, आउँदैन।
हो
फागुन 2 गते त आउँदैन, च्यालेन्ज दिएँ, सानो पनि आउँदैन।
तपाईँले अघि त्यो हनुमान चालिसे के हेरे भन्थ्यो नि, हनुमान चालिसे हेरेको त्यो भाइले सक्छ, भाइले सकेन भने भाइसँगै म पनि नि तपाईँ के भनेको थिएँ नि तपाईँले?
हजुर अनि मलाई गएर त्यहाँ भाइसँगै गएर भाइले सकेन भने भाइले चाहिँ होमिनी भन्यो नि अग्निमा 24 घन्टाभित्र, म पनि होमिनी तयार ल, च्यालेन्ज दिन्छु म।
ए त्यो दैविक शक्ति हुन्छ
सक्छ उसले, छ हुन्छ, दैवी शक्ति हुन्छ, दैवी शक्ति संसार अडेको छ।
हो,
तपाईँको होला कसैले मुस्लिम मान्ला, कसैले बुद्धिस्ट मान्ला, क्रिस्चियन मान्ला, त्यो आफ्नो कल्चर हो, हामीले निन्दा गर्न मिल्ने एक धर्म अर्कोले आफ्नो एउटा त्यो परम्परा हो, त्यो सबैको परम्परामा उति नै शक्ति हुन्छ। जहाँ जे भने नि भगवान् त एउटै हो नि, अल्लाह भने पनि जे भने नि, तर दैवी शक्ति छ।
अल्लाह भने
तर विश्व ब्राह्मणमा सबभन्दा दैवी शक्ति भनेको हिन्दू सनातन धर्मै हो। त्यो संस्कृतबाट धर्म रक्षति रक्षत भने नि हो, संस्कृतबाट सनातन धर्मको प्रादुर्भाव भयो। त्यही धर्मलाई एउटै आमाको छोरा झगडा भयो अनि विभिन्न धर्ममा विभाजन गरेको हो, विपक्षी भयो। कसैले क्रिस्चियनलाई अपनायो, कसैले बुद्धिस्टलाई अपनायो, कसैले मुसलमानलाई अपनायो, त्यो हामीले निन्दा गर्न मिल्दैन, उसको आफ्नो मान्ने छुट्टै पार्ट हो। तर पनि दैवी शक्तिको उसको प्रभावले उसले भनेको, उसले आफ्नो मनोज्ञानले आत्मज्ञानले भनेको होइन।
त्यही त दैविक शक्तिले भने त होला, हामीलाई पनि त्यस्तो लाग्छ, नभइकन हामी नुवाकोट दौडेनौँ, काठमाडौँबाट हेर्नुहोस् नुवाकोट दौडेनौँ।
यस्तो नपत्याउने खोलाले बगाउँछ भन्छ नि त, तर नपत्याउने खोलाले बगाउँछ भन्छ नि।
तर आइडिया भन भन्दा भन्दैन, त्यो आइडिया मान्छेले डेमो हेर्न खोज्यो के।
अनि आइडिया कुन सुन्नु न, ऊ त्यस्तो स्रोत साधनहरू नेपालमा कहाँ छ र? उसले प्र्याक्टिकल गर्ने त्यो स्रोत साधनै छैन, अनि कसरी आइडिया भन्छ त उसले?
ए छैन है,
नेपालमा त्यो क्षमतै छैन। त्यो क्षमता त अनि जति स्रोत साधनहरू अमेरिकामा छ, त्यो स्रोत साधन उसले वहीँ गएर युज गर्ने आइडिया उहाँ दिने हो नि, यहाँ दिएको आइडिया उसलाई कामै दिँदैन। अनि दुनियाँको अगाडि जो यहाँ यो आइडियाले यहाँ त नेपालमा त आगो लागि भएको होइन नि त, अमेरिकामा आगो लागि भएको हो।
होइन।
अनि यहाँको आइडियाले यहाँको के वनमा आगो लाएर छोड्नु पऱ्यो, अनि त्यो स्रोत साधनै छैन, अनि उसले कसरी निवारण गर्न सक्छ त उसले? कि त्यो युज गर्नको लागि स्रोत साधन जुटाइदिनु पऱ्यो सरकारले। अनि यति जिउँदो मान्छेलाई जानी जानी मार्ने कुरो त आएन जङ्गलमा लाएर हो। त्यो आइडिया वहीँ गएर युज हुन्छ। त्यो दैवी शक्तिको आइडिया भनेको सम्बन्धित ठाउँमा गएर मात्रै हुन्छ।
जसरी हुन्छ पठाउनु पर्छ, पठाउनु पर्छ भाइलाई भन्नुहुन्छ।
हजुर पठाउनु पर्छ, मेरो विचारमा पठाउनु पर्छ। यहाँ कसैले यस्तो कमेन्ट नै गरेदेखि अब रूपक बाँसुरी र त्यो भाइलाई पठाइदिने हुन्थ्यो भन्नेहरूले आफू एकचोटि के गर्नु, म त्यहाँ त्यो मान्छेहरूलाई च्यालेन्ज दिन्छु, उहाँलाई मैले गाली गरेँ होइन।
हो
र रूपक बाँसुरी र अनि त्यो हाम्रो सरोज पाण्डेले गएर ढाँडे फेदीको खोलाको पानी त्यहाँदेखिको खोला लगाएर त्यहाँ निभाइदिनु, त्यो नुन पानी रहेछ, यस्तो नुन पानीले चाहिँ त्यो कहाँ त्यस्तो हुन्छ नचाहिँदा कमेन्ट गरे नि। त्यो कमेन्ट गर्ने हाम्रो मित्रहरूलाई के भन्छु भने तपाईँहरू गएर त्यहाँ आगो लाग्यो भने पानी ल्याएर खन्यो भने त्यो पानीले खन्याएर भने आइडियाले बलभन्दा बुद्धि ठुलो हुन्छ नि त।
हो, बलभन्दा बुद्धि ठुलो।
हो, त्यो स्रोत साधनले मात्र नै हुँदैन, तपाईँको यसरी बुझ्नु पर्यो। अब के चाहिँ कमी भयो त अमेरिकाको भने स्रोत साधन नै होला, शक्तिशाली देश पनि हो।
हो,
अब हामीले एउटा सानो कुराको मूल्याङ्कन गरौँ न, हामी तरकारीमा चाहिँ अब खुर्सानी मात्रै धुलो मात्रै हाल्यो भने तरकारी मिठो भएन, बेसार मात्रै हाल्यो भने मिठो भएन होइन। अब पिरो खानेले पिरो नै हाल्न पर्यो, नुन बिनाको तरकारी हुँदैन नि, अलिअलि तरकारी तेल पनि हाल्न पर्यो, सबै कुरो मिलिआएन कि मात्रा मिलिआएन, त्यहाँ सिस्टम मिलिआएन, त्यहाँ
हुँदैन पर्यो। ए सिस्टम मिले छैन हो, त्यो सरोज भाइले, तपाईँको भाइले पनि सिस्टम मिले छैन, सिस्टम मिले छैन अलिकता भन्दाखेरि
सिस्टम नमिलेपछि कसरी भयो? जति दैवी जति नै तपाईँ शक्तिशाली राष्ट्र भयो नि त्यो सम्भव भएन।
किन सिस्टम जानेन होला त अमेरिकाले पनि?
अब त्यो भगवान्को कृपा नभए
अब तपाईँको अग्नि देउतालाई अग्नि, अब एउटा यो आगो भनौँ न एउटा, यसलाई कसरी बुझ्नुहुन्छ?
होइन। अग्नि प्रकृति भएको अग्निको क्षेत्रमा जस्तो हाम्रो तपाईँहरूलाई थाहा अवगतै होला, नेपालको कुनै कुनै ठाउँमा कृष्ण भिरमा पहिरो गइरहन्थ्यो नि, अनि कुनै ठाउँमा त्यहाँ वर्षेनी जति पर्खा लायो नि बगिरहने, किनभने के हुन्थ्यो भने नराम्रो अशुद्ध चिज रक्सीहरू त्यो हाल्दाखेरि डाँडै बग्ने, जति चाहिँ वैज्ञानिकहरू आए जति पर्खा लाए लड्ने हो। त्यहाँ केही कुराको कमी, कुनै देवदेवताहरू, कुनै त्यो जङ्गल, कुनै त्यो ठाउँको देवताहरूको कुनै अङ्गको कुनै भाग नपुग्नाले गर्दा त्यो थियो। अनि त्यहाँ पूजासुजा गरेपछि त्यहाँ अटोमेटिक विकसित हुने हुन्थ्यो नि। हो त्यस्तै त्यहाँ पनि केही कुरा कमी कमजोरी भयो होला, कुनै कसैले गलत गरे हुनसक्छ होइन, त्यो पनि हुनसक्छ।
ए ए कमी कमजोरी भएको हुनसक्छ।
हो त्यो प्रकृतिलाई मन पराउने कुराहरू कसैले त्यो आइडिया नदिया होला, त्यसलाई के के चिज दिँदा, जस्तो हाम्रो गरिम भइरहेको बेला हामीलाई पङ्खा भने शीतलता हुन्छ नि, हो त्यो ठाउँमा त्यही प्रकारको त्यो चाहिएको थियो होला, त्यो दिने मान्छेहरू त्यसको आइडियाहरू दिने मान्छे नहुनाले गर्दा त्यो भइरहेको छ।
अब 8-10 दिन भइसक्यो आगो रोकेको छैन अमेरिकाको, बिजोग चाहिँ बिजोगै छ के त्यो हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ बिजोग छ।
त्यो त भगवान् कृष्णले 8-10 दिनको कुरा आएन, भगवान् कृष्णले द्वापरमा चाहिँ त्यत्रो जङ्गल आगो लाउँदाखेरि कृष्णले आगो पिउनु भएको थियो, कंसले त सकेन नि, कृष्ण 7 वर्षको हुनुहुन्थ्यो। यदि भगवान् कृष्ण मात्रै व्यक्ति मात्रै नभएर दैवी शक्ति भएको नभइदिए भए त्यो त जङ्गलको आगो कसरी भगवान्ले कृष्णले पिउनु भयो?
ए कृष्णले पिग्यो भने जस्तै सरोजले नि पिउँछ भन्ने कुरो हो।
सरोजले स्वयं पिउने होइन, सरोजको आइडियाले पिउँछ।
ए
उसको आइडियाले मानिदियो भने, स्रोत साधन दियो भने र उसले भनेअनुसार अमेरिकाको सरकारले गभर्मेन्टले गर्यो भने त्यो अवश्य हुन्छ।
ठिक छ, सक्यो भने त नाम कमाउला, देशको नाम राख्ला, नेपालको होइन, घर परिवारको, ठाउँको, सबैको नाम राख्छ।
तर होइन, नेपालको व्यक्तिहरूले विश्वको जुनसुकै कुनामा गएर नाम नकमा भन्ने चाहिँ छैन।
सकेन भने त ऊ त आगामा होमिन पर्यो नि त, उसले त मृत्युदण्ड फाँसी दिए पनि हुन्छ भने जस्तो च्यालेन्ज हान्यो नि त उसले त। हजुर
जस्तो होइन, एउटा लामिछाने के अरे फुटबलको नाम कमा सन्दीप लामिछानेले नेपालका व्यक्तिहरूले विदेशमा गएर नाम नकमा भन्ने चाहिँ अहिलेसम्म सुन्ने होइन, त्यो कुनै पनि हालत सम्भवै छैन।
सन्दीप
जस्तो अरूले त कमायो, दैवी शक्तिको चाहिँ प्रवेश गरेको मान्छेले त्यस्तो हुनै सक्दैन, त्यो असम्भव हो।
दैविक शक्ति चाहिँ उसमा छ होला
छ, अवश्य छ। उसको दैवी शक्तिले भनेको उसको आफ्नो शक्तिले भने होइन, त्यो सम्भव छ, त्यो अवश्य छ।
होइन है?
त्यो गरेर देखाउनु पऱ्यो नि त। अनि लाँदै लगेन, गर्दै गराएन भने पो भन्ने बाटो भयो, एकचोटि त लान पऱ्यो नि त उसलाई।
ए लान चाहिँ पर्यो।
म त यो भन्छु कि नेपाल
धेरैले अमेरिका जाने बहाना हो त्यो भाइको भन्दाखेरि तपाईँको भाइको अमेरिका जाने बहाना हो।
होइन, नेपाली अमेरिका जाने बाहना होइन, त्यही बेलकोट गढी तेह्रकै अमेरिकामा क्यालिफोर्निया घर भए रामबाबु पाण्डेहरू कति छन् ती मान्छेहरू, बाबुराजा दाई बाबुराजा पाण्डेहरू छन्, कतिपय मान्छे हामीले चिनेका पनि छन्, मधुसूदन सिलवालहरू। ती व्यक्तिहरूले यो हाम्रो इन्टरभ्यू हेरिरहेको छ भने यस्तो प्रतिभा भएको व्यक्ति हाम्रो मदनपुर गाविस होइन पहिलाको त, अहिले बेलकोट 13मा जन्मिए रहेछ, उनीहरू त खर्बौँपति छन्, तिनीहरूले पहल गरेर तान्न पर्ने हो मेरो विचारमा।
हो हो,
देश आफ्नो गाउँ ठाउँको नाम कमाउनु छ भने चाहिँ हाम्रो नेपाली व्यक्तिहरू कति छन् त्यहाँ लगानी लाएर व्यापार गरेर बसिरहन् नि त, हो ती व्यक्तिहरूले चाहिँ मध्यनजर गर्नुपर्ने हो उनीहरूले।
तपाईँले सर र त्यो भिडियो सबै हेर्नुभयो?
मैले टोटल 100 चोटि हेरेँ होला, मैले त हेरेँ हेरेँ हो, दिनभरि हेरेँ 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 गर्ने हो मैले त त्यो।
हेर्नुभयो है? मेरो भाइ यस्तो शक्तिशाली कुरो राख्यो,
उसको कुरो ठिक लाग्यो भन्ने भयो कि ठाउँ समयमा गएर अब विश्वास नगर्ने भनेको गोबर भरिया दिमाग हो तिनीहरूको, त्यही भन्छु म, अरू त भन्दिनँ।
तर कतिले विश्वासै गरेन नि त।
जस्तो सुन्नु न, म एउटा इक्जाम्पल दिन्छु, एउटा विद्यालयमा पढाउने टिचरले 100 जना विद्यार्थीलाई पढायो भने नि, चाहे फर्स्ट बेन्चमा बसोस्, चाहे सेकेन्ड बेन्चमा बसोस्, चाहे लास्ट बेन्चमा बसोस्, पढाएको त टिचर एउटै हो नि। कोही फर्स्ट हुन्छ, कोही स्कुल टप गर्छ, कोही जिल्ला टप गर्छ, कोही एउटै कक्षा 3 वर्ष फेल हुन्छ।
हो
त्यो फेल हुनलाई कम पढाएर फर्स्ट हुनलाई धेरै पढाएको होइन नि गुरुले, हो आफ्नो दिमागको कुरो हो, कति क्याच गर्ने भन्ने कुरा हो।
होइन, बराबर बराबर हो, दिमागको यो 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 उदाहरण चाहिँ सही हो।
कोही इन्जिनियर हुन्छ, कोही डक्टर हुन्छ, एउटै टिचरले पढाएको विद्यार्थी, कोही हलो जोत्छ, कोही 8 कक्षा 10 वर्ष फेल हुन्छ भने चाहिँ त्यो आफ्नो दिमाग र विकसित कुरो हो।
हो
उसको दिमागले जति भेटे,
कोही पाइलट, कोही डक्टर, कोही इन्जिनियर बन्छन्, कोही के भन्छन्, कोही के भन्छन्।
जो व्यक्तिले जति दिमागले भेट्छ उति नै कमेन्ट गर्ने हो, उसको दिमागले, उसको बुद्धिले त्यति नै भेट्यो त्यति नै कमेन्ट गर्यो। राम्रो कमेन्ट गर्नु त राम्रो ज्ञान ल्याए हुनु पऱ्यो नि त, त्यो सर्च गरे हुनु पऱ्यो नि त, उसले मध्यनजर गरेर गहिरेर अध्ययन गरे हुनु पऱ्यो।
ए तपाईँ ठोकुवा दिनुहुन्छ, त्यसरी आइडिया हुन्छ, दैविक शक्ति पनि हुन्छ।
हुन्छ, यो 100% हुन्छ।
प्रकृतिलाई यो अग्नि अग्नि भने हामी चाहिँ हामी नेपालीले हिन्दू धर्म मान्नेले अग्नि देउता आगो देउता भनेर पनि मान्छौँ होइन, आगो।
अग्नि भगवानको मुख हो, शास्त्रले त्यो भन्छ। अग्नि ब्राह्मण गौ ब्राह्मण हिताय गोविन्दाय नमः। गौ ब्राह्मण र ब्राह्मणको मुख भनेको कस्तो, ब्राह्मणले खान्छ होइन, त्यो भगवान्ले सन्तुष्टि प्राप्त गर्छन् शुद्ध भोजन। अनि अग्नि पनि एउटा मुख हो भगवानको, ब्राह्मण पनि मुख हो, अनि गौ माता नि मुख हो। त्यसबाट
ल भाइलाई तपाईँको सरोजलाई लगेको नलगेको गएको नगएको त आफ्नो ठाउँमा छ, केही गरी आगो निम्दै निमेको छैन होइन, निम्नलाई ठ्याक्क कति समय लाग्ला त? अब कति दिनमा निम्ला?
अब भाइ गयो भने म अग्निको साधना त्यहाँ गएर गर्छु, अग्नि रोक्ने मसँग क्षमता छ, त्यहाँ गएर अग्निको होम जसरी होम गराएर म त्यो भाइको उसको आइडिया हुन्छ, दैविक शक्तिको आइडिया, मेरो शास्त्रीय आधारमा मैले त्यहाँ गएर अग्निलाई चाहिँ खुसी बनाउने मसँग त्यो क्षमता छ।
तपाईँले साधना गर्नुहुन्छ?
किन म वृन्दावन 10 वर्षपछि आयो, अग्निको साधना गरेको छु, अग्निलाई खुसी बनाउने मसँग मन्त्र छ।
ए ए
त्यो मन्त्र सायद हाम्रो चाहिँ किचन कन्ट्री हो, अमेरिकासँग नहुन पनि सक्छ।
ए
अनि अमेरिकामा भएका ब्राह्मणहरू कुनै मन्दिरमा पूजा गरिरहनु भएको गुरुहरूलाई म यो निवेदन गर्छु कि उहाँले बिचरा समय नै पाउनु भएको छैन, किन आफ्नो जागिरको लागि गएको, अर्काको देशमा अर्का नुन खाएपछि अर्काको काम त पुरा गर्नु पर्यो, त्यो साधना गर्ने समय नै छैन। त्यो शक्ति पनि उहाँ नेपालबाट कति वर्ष भयो,
तपाईँले पनि 24 घन्टा 48 घन्टाभित्रमा आगो निभाउन सक्नुहुन्छ त्यो शास्त्रीय बारे
48 घन्टा 24 घन्टामा च्यालेन्ज दिन्न, हाम्रो त्यो सरोज भाइले सक्छ। त्यसको साथसाथ म गएँ भने त्यो सुधार हुँदै गराउन सक्छु मैले।
होइन? तपाईँको नि अग्नि मन्त्र हुन्छ, आगो निमोस् भनेर मन्त्र त हुन्छ कि पानी पार्ने मन्त्र हो
अग्नि मन्त्र हुन्छ। निवस भने एकदम अन्तरात्माले दुनियाँलाई भुलेर मैले आफूले आफूलाई भुलेर साधना गर्नुपर्छ। त्यहाँ गएर पानी पर्ने नि होइन, अग्निलाई निमाउने शक्ति छ, त्यो छ नि गाउँतिर हो, त्यस्तो होइन।
कि पानी पार्ने मन्त्र हो कि कस्तो? जस्तो जलधारा गर्ने सिस्टम त नेपालमा त छ। हो छ छ।
त्यो दैवी शक्तिको अटोमेटिक गुज्रिँदै जान्छ।
आगो निम्दै निम्दै जान्छ।
त्यो तपाईँको अग्निको मन्त्रद्वारा होम गर्नुपर्छ।
यति बेला आगो अग्नि देउता रिसाएको हो त अमेरिकासँग।
तर यत्तिकै कठिन छ, 24 घन्टा होम गर्नुपर्छ, नखाइकन पानी मात्रै खाभरमा।
हलिउड त्यहाँ त फिल्म ठुला ठुला फिल्म खेल्ने सुटिङ गर्ने ठाउँ, कलाकारहरू बस्ने ठाउँ होइन, ठुलो त्यहाँ त अब पैसाको त कुरै नगरौँ, घरबारै सिद्धो होला 20,000 जति है, ठुलो क्षति भएको छ। देउता रिसाएकै हो अमेरिकाको त्यो राज्यको त्यो प्रान्तसँग,
देउता अमेरिकाको देउता रिसा नि त्यहाँको प्रकृति देउता रिसा हो, प्रकृति देउता रिसा हो।
त्यहाँ रिसाएकै हो। कसरी साम्य बनाउन सकेला त?
त्यो सामी बनाउनु त्यही हो, यहाँबाट पढेर हुँदैन कहाँ हुन्छ।
यहाँ त मन्त्र पढिदिँदा हुन्छ कि नै तपाईँले?
त्यस्तो भए त उहाँ तपाईँको अमेरिकालाई यहाँ ल्याइदिए भएको नेपाल, त्यो सम्भव छैन। त्यस्तो नचाहिँदो कुरा नगरौँ। हेर्नुहोस् है पत्रकारजी, अब यो त्यस्तो मन्त्र पढ्ने भए तपाईँ पेले नै यहाँ तान्दा नि भयो। अब तपाईँ अमेरिका देशलाई नेपालमा ल्याएर गरेर मिलाइदिए भयो, त्यो सम्भव छैन।
होइन मिल्ला नि त, त्यो नि त एउटा हाम्रो पृथ्वीकै एउटै भएको हो नि त होइन र?
यो चाहिँ सम्भव छ। ल सुन्नु न, अमेरिकालाई त्यो आगो नियन्त्रण गर्ने नेपालका एक जस्तै अहिले हाम्रो चाहिँ ईश्वर कृष्णजी महाराजले नेपालको हितको लागि विश्व कल्याणको लागि गरिरहनु भएको छ होइन।
सात समुद्र पानी भए पनि।
त यो चाहिँ म के भन्न सक्छु भने केही मात्रामा हाम्रो आफ्नै देशको कल्याण हुने बढी, जस्तो हामीले थुकेको थुक त हाम्रै थालमा पर्छ नि, अर्को थालमा त पर्दैन। पहिलो नम्बर त हाम्रै छिटा मात्रै पर्ने हो नि, हो केही बढी फल त हाम्रै नेपालमा मिल्ने भयो। कोटी होम गरे जस्तो होइन, अहिले जुन ईश्वर कृष्णले गर्नुभएको नेपालको लागि केही फाइदा छ, त्यसले समस्या समाधान गर्छ। तर त्यो कोटी होम नेपालको लागि मात्रै भयो, विश्व कल्याण त भयो, विशेष नेपाललाई भयो। त्यस्तै अहिले देवघाट धाममा गरे जस्तै ठुल्ठुला विद्वानद्वारा अग्नि नियन्त्रण भनेर विश्व कल्याणको लागि अमेरिकामा भयो अग्नि नियन्त्रण भनेर 108 ब्राह्मणद्वारा 108 कुण्ड बनाएर चाहिँ अमेरिकाको लागि नियन्त्रण गरेर गऱ्यो भने त्यो चाहिँ हुन्छ। त्यो चाहिँ सम्भव अमेरिकाले खर्च लगाइदिनु पर्यो, करोडभन्दा बढी खर्च हुन्छ, करोडभन्दा बढी 1.25 करोड मन्त्रले चाहिँ होम गरेर अमेरिकाको त्यो ठाउँको सङ्कलन गरेर के सङ्कल्प पढेर यहीँबाट होम गरे नि हुन्छ।
ए करोडभन्दा बढी यहीँबाट गऱ्यो भने हुन्छ। यस्तो कुरो विश्वास मान्ने अहिले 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 यस्तो यो वैज्ञानिक युगमा पनि आएर
त्यो किन हुँदैन तपाईँको दैवी शक्ति यहाँ त्यो नहुने भए दुनियाँ भइरहेछ तपाईँको कस्तो यार। उहाँ इन्डियामा हेर्नु त, इलाहाबादमा कस्तो कस्तो अहिले चमत्कार गरिरहेको बाबाहरूले गरिरहेछ त मान्छेले, त्यो भइरहेछ त्यहाँ।
के चमत्कार देखे कस्तो कस्तो चमत्कार
त्यो डन्डा लगाउँदा हेरौँ नि युट्युबमा हेर्नु, डन्डा लगाउँदा नि त्यो बाबा त्यहीँ विलिन भएर लुकेको हराएको नि अटोमेटिक प्रकट हुने अर्को ठाउँमा गएर त्यहाँ गङ्गाजी नुहाउनै नदिएको पनि त्यस्तो हुन्छ।
होइन? त्यो आगो त तपाईँको एउटा पानीले निम्ने हो, अरू त के निम्छ त भने
त्यो त चिस्याउने हावा हुन्छ, केही न केही दैवी शक्तिको कृपाले हुने हो कि त भगवान्ले दिन्छन् केही न केही आइडिया। त्यो आइडिया हाम्रो सरोज पाण्डेमा छ, त्यो भन्न मिल्दैन, त्यो छुट्टै प्रकारको भयो है।
छ। तपाईँहरूमा चाहिँ छुट्टो त्यो के गर्नु पर्यो, मन्त्र भयो।
म जान नि पर्दैन, म त्यस्तो अभिमान घमण्ड गरेर मलाई अमेरिका जानु छैन, मलाई यहीँ अमेरिका छ, म यहीँ आफ्नो साधना गर्छु होइन। मलाई ल गयो भने मेरो पनि केही सहयोग हुन्छ होइन, हातमा हात मिलाउन सक्छु।
ए तपाईँले पनि
तर सरोज पाण्डे एक्लै गयो भने जान गर्न सक्छ, म जान पनि जरुरी छैन। तर म गएँ भने केही सहायता हुन्छ भन्ने कुरा हो। मैले मेरो आफ्नो अमेरिका जाने बहानाले म पनि जानुपर्छ भन्ने मेरो भनाइ होइन। सरोज पाण्डे एक्लै गयो भने सक्छ, म च्यालेन्ज दिन्छु।
सरोजको लागि के के भूमिका निर्वाह गर्न सक्नुहुन्छ त तपाईँले?
ऊ गएपछि मलाई जानकारी हुनु, ऊ त्यहाँ पुगिसकेपछि म एउटै कुल खानदानमा जन्मिया, उसको र मेरो कुलायन एउटै हुनाले गर्दा म यहीँ बसेर नि उसको लागि मैले सपोर्ट गरिदिन सक्छु। कुलायनहरूलाई यहाँबाट धुपसुप हाल्ने अथवा उसको त्यो दैविक शक्तिलाई मैले यहाँबाट केही प्रार्थना गरिदिन सक्छु। उसले सक्छ, उसले 100% सक्छ।
100% त्यति ठोक्क छ है तपाईँलाई।
ठोक्क ठोक्क छ। तपाईँ आगा हुमिन्छ यसै भन्छ मान्छेहरू, जवान एउटा कसलाई मर्न मन छ? तपाईँ 24-25 वर्ष लक्क जवान मान्छेलाई कि ऊ पागल पनि होइन, माइन्ड सकिए पनि होइन, उसको कुनै केही तपाईँको माइन्डको व्यथा पनि भए मान्छे होइन।
ज्यान त माया सबैलाई हुन्छ
तपाईँ त गाउँ, तपाईँ पनि त्यही गाउँको मान्छे हो, उसले काहीँ सुन्नु भएको छ?
होइन?
ऊ त फ्रेस दिमाग भए मान्छे, पढे लेखेका मान्छे हो, उसलाई अहिलेसम्म कसैले पागल भन्न सकेको छैन, ठाडो चिलले हेर्न सकेको छैन, ऊ त इमान्दार मान्छे हो। कोही होस गुमेको होइन, होस गुमेको मान्छे नि हो, कमेन्ट गर्ने मात्रै भने हामी गाउँको मान्छे त प्रत्यक्ष उसलाई उसको चरित्रमाथि कसैले दाग लाउने ठाउँ उसले राखेको छैन।
होइन छुट्टो बाहिर बाहिर भन्छन् कि कस्तो खालको हो त? अरू अरू कस्तो खालको पढाइ कस्तो लाग्छ तपाईँलाई उसको?
उसले उसको पढाइ पनि एकदम ट्यालेन्ट थियो पहिला, उसले गर्न सक्ने कामलाई कहिले पनि च्यालेन्ज दिएर भन्थेन पहिला बच्चादेखि नै, उसले सक्ने भएरै भने हो।
नसक्ने कामलाई उसले च्यालेन्ज दिन्थेन।
नसक्ने कामलाई उसले कहिले हात हाल्दैन, ऊ त्यस्तो व्यक्ति होइन। ऊ 24-25 वर्ष मान्छेलाई उसलाई जानी जानी आगोमा होमिनु उसलाई रहर छैन,
तर उसलाई ठुलो परीक्षाको घडी आउँदैछ, ठुलो परीक्षा हो यो।
त्यो त ठुलो परिचय हो।
सरोजले आफ्नो बाणी त राखेर आयो, यति बेला 50 लाख जनताले हेरे, कुरा चलिराखेको छ, बजारमा अनेक कुराहरू चलेको छन्।
तर नेपाल सरकारले नि पहल गरिदिनु पर्यो।
अब यति बेला परीक्षा भयो भने त भोलिको दिन नेपाल सरकारले अमेरिकन एम्बेसीले ल र इन्टरभ्यू अन्तर्वार्ता लिएला तैँले कसरी सक्छस् ल के 100% हो सकिनस् भन्यो भने के गर्छस् त भनेर यताउति आउला, च्यालेन्ज चेतावनी आउला।
तर यो कुरो हाम्रो होइन, यो कुरो हाम्रो नेपालको प्रधानमन्त्रीजीले यदि सुन्ने हो भने उहाँले चाहिँ विश्वास गर्नुहुन्छ जस्तो लाग्छ, किन उहाँले पनि चाहिँ गायत्रीको साधना गर्नुभएको छ। नेपालको केपी शर्मा ओली यत्तिकै नेपालको प्रधानमन्त्री हुनुभएको छैन, उहाँको धेरै साधना छ, उहाँको कानमा पुग्ने भने त्यो हाम्रो सरोज पाण्डेको कुरालाई विश्वास गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए त्यसो भए नेपालको प्रधानमन्त्रीको कानसम्म पुग्नुपर्छ।
किनभने प्रधानमन्त्रीलाई नि यो कुरा विश्वास हुन्छ जस्तो लाग्छ।
तर यति बेला पुगिसक्यो पनि होला, फेरि अब सरोज पाण्डेलाई नै लिएर चाहिँ प्रधानमन्त्री भाषामा लिएर जान्न नभ्या हो।
खै त्यो त सायद थाहा भएन। प्रधानमन्त्रीजीले, प्रधानमन्त्री पनि एउटा साधना गर्ने व्यक्ति हो, गायत्री मन्त्रको साधना गर्ने, नाग उहाँको नागको धेरै कृपा छ उहाँलाई होइन, त्यो मलाई थाहा छ।
नाग नाग भन्नाले नाक नाक भन्नाले
नाग राजाको नागको कृपा छ उहाँलाई, सेती नागको कृपा छ। प्रधानमन्त्री यत्तिकै हुँदैन, हामीले डाहा गरेर नेपालको प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् कुनै जिल्लाको मेयर होस्, तपाईँ हामीले चाहिँ अरूको विरोध गऱ्यो भने उसको भाग्यले भए हो।
ए नाकको म त नाक नाक ए नाग भने सर्प नाग।
जस्तो स्वस्थानी पर्दाखेरि रावण देशको नवराजमा राजा बनाएको थियो नि त, उसको कति कति राजालाई बनाएन नि। जस्तो जनकपुर धाममा चाहिँ किन सीताले चाहिँ वरण गर्नुभयो त रामलाई, अरूलाई पनि गर्न सक्दैन, विभिन्न देशका राजाहरू महाराजाहरू आएको थियो नि। हो, बिना भगवान्को कृपा बिना हरि कृपा बिना केही हुँदैन, भगवान् दैवी शक्ति बिना त्यो उनीहरूको आफ्नो भाग्यले खान्छ। अनि हामीले डाहा गरेर नेपालको प्रधानमन्त्री यो गर त्यो गर, यो एकदमै झुट हो। किनभने जसको शक्ति भगवान्को कृपा बिना कोही पनि नेपालको प्रधानमन्त्री नै हुँदैन, राष्ट्रपति नै हुँदैन, कुनै मेयर पनि हुन्न, कुनै वडा अध्यक्ष नै हुन्न, उसको आफ्नो पूर्वजनको प्रारब्धले हुन्छ। अनि हामीले यो राजनीतिक क्रममा उसले उसलाई गाली गर्नु यो पनि बेकार मूर्खता हो मेरो विचारमा चाहिँ।
तपाईँ चाहिँ 10 वर्ष वृन्दावन बसेर आउनुभयो, पण्डित त्यहीँ पढ्नुभयो, सिक्नुभयो।
हजुर, म राजनीति पनि गर्ने, कसैलाई गाली पनि दिन्न, उसको आफ्नो भाग्यले खा हो।
हो, तपाईँ वृन्दावनमै पढ्नुभयो, पण्डित त्यहीँ बनेर आउनुभयो नेपालमा, यही क्षेत्रमा तपाईँ काठमाडौँमा हुनुहुन्छ।
हजुर हजुर हजुर। म यही क्षेत्रमा छु, यही क्षेत्रमा काम गरिरहेको छु। अब मेरो शक्तिले चाहिँ त्यही भन्छ।
हनुमान, त्यो हनुमान भनेर चाहिँ अलिअलि बुझाइदिनु अलिकति, त्यो अहिले तपाईँले के हेरे भन्नुहुन्छ?
हनुमान भने चाहिँ हनुमानको बारेमा महाभारतको युद्ध हुँदाखेरि भगवान् कृष्णले हेर्नुभयो होला, भगवान् कृष्णले नि त्यो युद्धको यज्ञको चाहिँ त्यो महाभारतको युद्धमा चाहिँ हजुरले रक्षा गर्नु भनेर आफ्नो रथको माथि हनुमानलाई राखिदिनु भएको थियो है।
ए
त्यो हेर्नु तपाईँहरूले सर्च गरेर हेर्नु, युट्युबहरूमा आउँछ होइन, शास्त्रहरूमा त्यो सिडीहरू पनि बनाएको छ होइन, धार्मिक फिल्महरू बनाएको छ। हो, हनुमान भनेको चाहिँ कस्तो भने हनुमान भने हनुमान जय हनुमान ज्ञान गुण सागर भनिन्छ, ज्ञानका सागर। जस्तो सेतुबन्धमा पुल बाँध्दाखेरि अनि भगवान् श्री रामले हनुमानलाई गएर एकान्तमा गएर सोध्नु भएको थियो, म खुद भगवान् भएर चाहिँ राम नाम लेख्दाखेरि चाहिँ मैले खुद राम म भगवान् भएर मैले चाहिँ पत्थर हाल्दा त्यो सेतुबन्धको पुलमा अट्दैन, बगाउँछ। अनि मेरा भक्तहरूले चाहिँ मेरै नाम लेखेर कसरी अड्यो हनुमान भन्दा हनुमानले के भन्नुभएको थियो भने राम से बडा राम, राम से बडा रामका दासी भनेको हजुर जति शक्ति पावर छ प्रभु, हजुरको नाममा त्योभन्दा बढी शक्ति छ, हजुर खुद राम भएर पनि हजुरले आफ्नै नाम नलेखिकन अडिन्न भन्नुभएको थियो। त्यही भएर हनुमान जय हनुमान ज्ञान गुण सागर, हनुमान भनेको भगवान् शिवजीको एकादश रुद्रमा उनको शिवजीको स्वरूप मानिन्छ। हनुमानलाई मानेपछि राम यसै खुसी हुने भए, शिवजी यसै खुसी हुने भए।
यहाँ आगोको कुरा आउँछ आउँदैन त्यो हनुमानको कुरा गर्दाखेरि?
हनुमानले किन सक्नु, हनुमानले त्यत्रो समुद्रमा गएर त्यो लक्ष्मण चाहिँ मूर्छा पर्दाखेरि पर्वतै निकाल्ने, पहाडै उचालेर लिएर आएन।
त्यो पहाडै के उचाले भन्थ्यो नि होइन?
हनुमानको अगाडि कुनै पनि शक्तिले केही गर्न सक्दैन।
त्यसो भए पूजाआजाको नि भूमिका छ यहाँ।
पहाडमा त्यस्तो जङ्गलमा हनुमानको शक्ति बढी हुन्छ,
त्यसो भए पूजाआजाको नि महत्त्व छ, पूजाआजा नि गर्नुपर्छ।
महत्त्व छ। अनि पहाड
पुच्छरले लङ्का जलाएको के भन्ने हुनुहुन्छ?
हो त्यो त थाहा छैन, अवगत हो। त्यो हनुमानलाई अपहेलना गर्नाले गर्दाखेरि चाहिँ पुच्छरले लङ्का जलाएको थियो नि, तर समुद्रमा गएर डुबाएर आफ्नो सुरक्षा गर्नु भयो नि।
ए अनि त्यो अमेरिकामा पनि के पुच्छरबाटै लागेको होला त? कोहीले चराचुरुङ्गीबाट भने के हनुमानको रूप चराचुरुङ्गी बनेर आएको हुनसक्छ त?
होइन, चराचुरुङ्गी त्यसरी त्यहाँ त्यो ठाउँको भूमिको माटो नहेरी त नभनौँ, केही न केही कमी कमजोरी भएको छ त्यहाँ।
के हो, कसरी लाग्यो होला जस्तो लाग्छ?
त्यो आगो लाग्ने ठाउँमा तपाईँको हुरी बतास आएको कसैले लगाइदियो, तर त्यो त्यसमा त्यहाँ अलिकति प्राकृतिक प्रकोप केही न केही त्यहाँ दैवी शक्तिको केही चाहिँ अलिकति सन्तुष्टि नभए हुनुपर्छ त्यहाँ।
ल जे जे भए पनि तपाईँलाई पनि दुःख छ, हामीलाई पनि दुःख छ।
मलाई पनि दुःख छ नि।
अमेरिकाको आगो छिटै निको होस्, हाम्रा नेपाली दाजुभाइ जानै नपरेको पनि आगो निमोस् होइन, त्यो छिट्टै त्यो दैवी के अरे के त्यो सङ्कटबाट, अग्निदेवताबाट मुक्ति।
निमोस्, हामी कामना गर्छौँ भगवान्सँग, निर्जीव प्राणीहरूको हत्या नहोस्, बितिरहन् होइन। भगवान्को सन्तान ती पनि प्राणी 84 लाख योनिमा ती जीवहरू पनि तपाईँ हामीमा तिनीहरूमा केही फरक छैन, भगवान्को सन्तान हो।
अग्नि भगवान् छिटै निम्नुन्, हाम्रो जनधनको मान्छे जनावरको क्षति रोकियोस् होइन, त्यो कामना चाहिँ गर्नुहुन्छ होइन?
अघि खुसी हुनु, प्रसन्न हुन्, त्यही कामना गर्छौँ हामी। धनजनको क्षति नहोस्, रोकियोस्।
तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
सम्भव भए हाम्रो सरोज पाण्डे चाँडोभन्दा चाँडो जाओस्, तर जानै नपरे नगए पनि चाँडो चाहिँ निमन्त्रण होस् भन्ने कामना चाहिँ छ हाम्रो।
ल आइसक्यो के गरे हुन्छ, तपाईँहरूले आफ्नो ठाउँबाट के गर्नुपर्छ गरिदिइराख्नुहुन्छ।
हाम्रो नेपालको राष्ट्रपति पशुपतिनाथ चाहिँ हामी गर्छौँ, हामीले गर्ने गर्छौँ, हामीले धुप हाल्ने के गर्ने गर्छौँ, तर एकजना धुप हालेर हुँदैन, त्यो असम्भव कुरा हो। तपाईँको त्यहाँ कि त्यो सम्भव छैन अहिले। अब जल्या जलै छ कि रातारात तपाईँको ठुलो यज्ञ गर्नु पर्यो, त्यो सम्भव छैन। सरोज पाण्डे नै जाँदा राम्रो लाग्छ मलाई चाहिँ। अब
ल ल अन्त्यमा छौँ हामी। तपाईँलाई हेरेर बस्नुहुने लाखौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म लाखौँ दर्शकहरूलाई के भन्छु भने, कुनै विश्व ब्राह्मणमा जति पनि देशहरू छ विश्वमा, दैविक प्रकोप जहाँ पनि पर्छ, अरू देशमा भयो भने हामी खुसियाली नमनाउँ, भोलि घुमेर हाम्रो देशमा पनि पर्न सक्छ। तर अरूलाई यस्तो आपद विपद परेको बेला चाहिँ सहयोग मनले, भित्री आत्माले चाहिँ उहाँ जान सकिन भने मन वचनले भने कर्मले भने पनि अन्तर आत्माबाट भगवान्सँग प्रार्थना गरेर त्यहाँ राम्रो होस् भनेर कामना चाहिँ गरिदिउँ, त्यही भन्छु।
ल हुन्छ हुन्छ, ल हुन्छ गुरु, ल नमस्कार, ल तपाईँलाई पछि हामी फेरि भेटिनेछौँ, कुरा गर्नेछौँ।
हजुर नारायण, हजुर हजुर हस्।
ल हस्, ल दिइहाल्छ नि यार, सक्छ सक्दै सक्दैन।
ठिक छ। अनि आवश्यक स्रोत साधनहरू
यो फेरि यो सुन भाइ, हेर है, फेरि विचार गर, ख्याल गर, ज्यानसँग च्यालेन्ज राखेको छ।
मैले अरूको ज्यानसँग होइन, अरूको ज्यानसँग होइन, मैले मेरो आफ्नै ज्यानसँग च्यालेन्ज गरेको छु।
आगा जलाइदिए पनि हुन्छ होइन, आफैलाई आगामा जलाइदिए पनि हुन्छ, भस्म गरिदिए पनि हुन्छ, मृत्युदण्ड दिए पनि हुन्छ, थुने थुन्छ भन्दै गर्दा यो हामीलाई यो बेकुफ बना त होइन नि, फेरि यो गफले बेकुफ बना त होइन नि,
हुन्छ हुन्छ, एकदम। म चाहिँ तर म अमेरिकालाई सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, म अमेरिकालाई सहयोग गर्न चाहन्छु, मेरो तर्फबाट फुल सहयोग गर्न चाहन्छु।
होइन हामीलाई बेकुफ बना त होइन, हामीलाई बेकुफ बना त होइन नि, पागलै बना त होइन।
मैले 100मा 100% सहयोग गर्न चाहन्छु। मैले तपाईँलाई बेकुफ गराउने आवश्यक छैन।
म त बौलाइसक्यो भने यो कुराले मैले हिजोदेखि सुन्यो सरोज भाइको कुरा होइन, म निमाउन सक्छु दर्शकबिन। हिजोदेखि मैले सुने सरोज पाण्डे जो बेलकोट गढी नुवाकोट बेलकोट गढी 13का एकजना युवक भर्खरका 24-25 वर्ष हुनुहुन्छ, अमेरिकामा लागेको आगो निभाउन सकेको छैन, त्यहाँ गलत कार्यहरू भइरहेको छ। म भयो भने 24 घन्टा 48 घन्टाभित्र निर्मूल बनाउन सक्छु। ल मेरो कुरा चाहिँ सम्पूर्ण जनतामा राखिदिन पर्यो भनौँ अथवा अमेरिका समक्षसम्म पुऱ्याइदिन पर्यो भन्ने कुरा आइसकेपछि मलाई एकतर्फी हाँसो पनि लागेको छ। एकतर्फ ल हामीलाई पागल बनायो कि बौला बनायो कि गफ दियो कि भ्रम छर्न खोज्यो कि के हो भनेर म शङ्कै शङ्कामा छु। आज प्रत्यक्ष रूपमा गफ गर्दैछु, रियलै हो यो, गफ होइन, यो भ्रम फैलाएको होइन, यो बोली यो बोली यो बोली यो बोली यो मुखभित्रको र यो मनभित्रको बोली एउटै हो होइन।
गफ होइन, यो सकिन्छ, भ्रम होइन। मलाई सुन्नुहोस्, तपाईँ ऋषि धमलातिर नजानुहोस्, ऋषि धमलाले जस्तो नगर्नुहोस् होइन, बोलेको बोले होइन, त्यही हो नि, होइन हो।
रिसी सिसी हामीलाई थाहा छैन होइन, यो रियलै हो, सत्य हो।
मलाई चाहिँ मलाई मनबाट बोल्ने हो।
हामीलाई बेकुफ बनाए होइन, जनतालाई बेकुफ बनाउनु खोजे होइन, अमेरिकालाई शक्तिशाली राष्ट्रलाई च्यालेन्ज गरेर त्यो बेकुफ बनाउनु खोजे होइन।
सुन्नुहोस्, च्यालेन्ज होइन यो, च्यालेन्ज होइन यो, च्यालेन्ज मैले अरूलाई होइन, म आफैलाई च्यालेन्ज गरेको छु। मैले गर्न सक्छु, 100मा 100 काम गर्न सक्छु।